भित्रै बसेको थिएँ। अनि बाहिर चाहिँ उहाँ रुनु भयो क्या, रुँदै हुनुहुँदैछ। अनि मैले चाहिँ के भएछ भनेर गएर म हिँड्दै जाँदाखेरि उहाँ रुनु भयो भने एक्कासी दिदी तपाईँले देख्नु भएन, यहाँ आज यस्तो भएछ, यस्तो परिवारै सबै यस्तो भएर बसेको। आफूले आफूलाई सोच्नै सकेको छैन मैले। अझै उहाँको मम्मी त आएर रुनु भएन। रुँदाखेरि अब आमा हो होइन, म पनि आमा हो, छोराछोरी त्यस्तो भएको देख्दाखेरि कसको मन थामिन्छ होला र। फेरि घरमै ताला लागेको छ छोराछोरीहरू।
हुनुहुन्थ्यो नजिक नजिकै।
हजुर हो, सँगै थियौँ सर।
त्यसो उहाँहरूको त्यो श्रीमान श्रीमती बिच त्यस्तो झगडा भइरहने त्यस्तो खास केही थियो?
पहिला चाहिँ अब रक्सी खानुहुन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ ठ्याक्का ठुक्का बुढाबुढी पढेको चाहिँ हो भन्दा धेरै आजभन्दा 8-9 वर्ष 8-9 महिना अगाडिको कुरामा चाहिँ त्यस्तो हुन्थ्यो।
उहाँ चाहिँ प्रहरीमा जागिरी पनि हुनुहुन्थ्यो अरे हैन?
सबै ताला लाग्ने भइरहेछ, अब घरै त्यस्तो भइरहेछ होइन। केही भएको थियो भने त सुनिन्थ्यो होला नि, हामीले पनि सुनेन।
कस्तो अवस्थामा देख्नुभयो दिदी तपाईँ?
अनुहारमा छु क्या यस्तो परिवारमा हेर्नु न, अब तिनैजना यसरी घरै परिवारै ताला लाग्ने गरी नै यस्तो भएको देख्दाखेरि होइन, अब भन्नै सकिँदैन। यस्तो घटना कति घटेका छन्, किन यस्तो हुन्छ, खै लकडाउनको कारणले भन्नु कि के भन्नु भन्नै सकेको छैन सर। यो चाहिँ यस्तो लास गनाएको अवस्था छ भन्ने कुरा पनि हिजो पनि भयो त्यहाँ होइन।
तर अहिले घटना
अनि यहाँ सामानहरू केही लिन आउनुहुन्थेन पानी सानी केही?
अब खै कति दिन भएको त्यो पनि थाहा भएन।
कसैले खोजी पनि गरेनछन् नि है यति दिनसम्म फोन सम्पर्क अथवा। यहाँहरू सम्पूर्ण दर्शकमा नमस्कार। यति बेला चाहिँ हामी मध्यपुर ठिमी 9 निकोसेरा भन्ने ठाउँमा चाहिँ हामी भक्तपुरको निकोसेरा भन्ने ठाउँ मध्यपुर ठिमीमा चाहिँ आइपुगेका छौँ र यहाँनिर चाहिँ एकै परिवारको तीनजनाको चाहिँ मृत अवस्थामा भेटिसकेपछि चाहिँ हामी यति बेला खास वास्तविकता के भएको थियो, त्यो दिन कसरी चाहिँ हत्या हुन पुग्यो उहाँहरूको भनेर चाहिँ हामी यति बेला यहाँको स्थानीयहरूसँग चाहिँ हामी केही कुराकानी गर्न गइरहेका छौँ र तीनजना परिवार चाहिँ यहीँको स्थानीयवासी हुनुहुन्छ भन्ने चाहिँ हामीले जानकारी पायौँ।
बारेमा यहाँको नजिकैको छिमेकी दिदीसँग केही सोधपुछ गर्न गइरहेका छौँ। दिदीलाई स्वागत छ।
हजुर नमस्ते।
उहाँहरूको बारेमा के थाहा छ हजुरलाई? थोरै के बताइदिनु न, एक दुई दिन अगाडिको सिनारियो के छ हजुर?
एक दुई दिन अगाडि भन्दा पनि अब लकडाउन भएर होइन, पसल उहाँहरूको पनि बन्द, मेरो पनि बन्दै बन्द भएको थियो। अनि मेरो खुट्टा भाँचेर म चाहिँ एक हप्ता हुँदाखेरि उहाँ पानी लिन आउनुभएको थियो क्या मेरोमा। बहिनी चाहिँ सम्झना बहिनी चाहिँ पानी लिन आउनुभएको थियो। अनि त्यही पानी लिन आउँदाखेरि एकछिन बसेर कुरा गऱ्यौँ, त्यति हो मैले देखेको उहाँहरूलाई चाहिँ।
त्योभन्दा अगाडि उहाँहरूले त्यस्तो कुनै सङ्केत, केही समस्या भएको ओरेको केही बताउनु भएको थियो कि थिएन?
अहिलेसम्म त त्यस्तो उहाँहरू घरबाट बाहिर निस्किनु पनि हुन्न होइन, त्यति प्रायः केहीमा त्यसरी बाहिर बसेर साथीहरूसँग गफ गर्ने, उहाँहरूको त्यस्तो कुरा यताउति आन्तरिक कुराहरू पनि भन्ने ओर्ने उहाँहरूको केही छैन, उहाँहरूसँग त्यस्तो थिएन। आज यसो छिमेकीहरू उहाँहरूको घरमा जाने, हामी पनि उहाँहरूको घरभित्र बसेर गफसफ गर्ने ओर्ने बस्ने त्यस्तो छैन क्या, अहिलेसम्म थिएन पनि।
मतलब कोभिडको कारणले गर्दा त्यस्तो सिनारी पनि नभएको हो कि के त?
हजुर, अब ढोकै थुनेर बस्नुपर्ने भएको कारणले पनि गर्दा त्यस्तो भएको।
त्यसमा जस्तै अब यहाँ त के छ भने कसैले हत्या गरेको भन्ने कुरो अनुसन्धान पनि भइरहेको छ र केही व्यक्तिहरूले चाहिँ रगतै भेटिएको पनि भन्ने कुरा हो। हजुरले केही देख्नुभयो त्यस्तो हिजो?
अब त्यस्तो भन्ने सुनाइमा चाहिँ आएको छ होइन। अब मैले चाहिँ बिहान भन्दा पनि हिजो 5, 5:30 बजीतिर उहाँको एकजना बुहारी हुनुहुन्थ्यो। अब म त खुट्टा भाँचेर भित्रै बसेको थिएँ। अनि बाहिर चाहिँ उहाँ रुनु भयो क्या, रुँदै हुनुहुँदैछ। अनि मैले चाहिँ के भएछ भनेर गएर म हिँड्दै जाँदाखेरि उहाँ रुनु भयो भने एक्कासी दिदी तपाईँले देख्नु भएन, यहाँ आज यस्तो भएछ, यस्तो परिवारै सबै यस्तो भएर बसेछन् भनेर उहाँ रुनु भयो क्या मसँग। अनि म त सुन्ने बित्तिकै मेरो त रिङ्गाटा चलेर के भयो भयो, उहाँले अब त्यस्तो भएको देखे सुनेपछि त। अनि मैले उहाँलाई पनि सोधिनँ क्या कस्तो के भनेर, त्यत्तिकै रुवाबासी भएर त्यत्तिकै भित्र बस्यो। अनि सरहरू आउनुभयो र तपाईँहरू भित्र बस्दै गर्नुहोस्, अब तपाईँहरूलाई अनुसन्धान गर्नु नै हामी आउँछौँ भन्नुभयो। त्यहाँदेखि बाहिर मैले केही पनि देखिनँ सर।
त्यही जस्तै कसैले यहाँ राति कसै निस्केको, बाहिर कोही मान्छे आएर अननोन मान्छे त्यस्तो आएको ओरेको केही थाहा पाउनुभयो? यहाँ अरू पनि हजुरको त सायद छोराहरू पनि हुनुहुन्छ होला होइन?
मेरो छोराहरू भाइहरू छन्, केही छैन।
त्यो त उनीहरूले थाहा पाएको केही?
हामी अब अहिले लकडाउनमा त बाहिर 8 बजे होइन 7 बजीदेखि नै यहाँ बाटामा कोही पनि हिँड्दैन। लकडाउन भएको कारणले गर्दा बाहिर त्यति कोही पनि हिँड्दैन, सुनसानै हुन्छ क्या।
आवाजहरू केही आएको थियो कि दिदी रातिको बेलामा?
आवाज पनि मैले सर केही पनि सुनेन, आवाज पनि। अब हुन त होइन त्यत्रो घरमा सबै ताला लाग्ने भइरहेछ, अब घरै त्यस्तो भइरहेछ होइन। केही भएको थियो भने त सुनिन्थ्यो होला नि, हामीले पनि सुनेन।
कस्तो अवस्थामा देख्नुभयो दिदी तपाईँले त्यहाँ लास्ट चाहिँ खासमा?
मैले देखिनँ सर, म गएर हेरिनँ पनि देखिनँ पनि।
हजुर।
मलाई त्यो बहिनीलाई चाहिँ त्यो पानी लिन आउँदा मात्रै देखेको हो, तर हिजो चाहिँ हामीले गएर हेरेनौँ देखिनौँ पनि।
उहाँहरूको स्वभाव चाहिँ कस्तो थियो खास गरी विशेष गरी?
उहाँको त एकदम राम्रो, उहाँहरूको परिवारहरू पनि आइराख्नुहुन्थ्यो, यहाँ भेट्नुहुन्थ्यो होइन। उहाँहरू अहिलेसम्म अहिले झगडा गरेको पनि थाहा छैन। यत्तिकै म 9-10 वर्ष भइसक्यो यहाँ बसेको, उहाँहरू झगडा गरेको पनि थाहा छैन मलाई।
त्यहाँनिर चाहिँ दिदी कात्रो ओढाइएको अवस्थामा थियो अरे लासमा चाहिँ। यो घटनाको प्रकृति हेर्दा चाहिँ के लाग्छ तपाईँलाई?
त्यसो भन्ने अब त्यसो भनेर चाहिँ मैले सुनेको मात्रै हो होइन, अनि सुनेको मात्रै हो, मैले त्यो देखाएको पनि छैन।
हजुर,
अब त्यो चाहिँ के हो भनेर अनुसन्धान गरेर मात्रै थाहा हुन्छ सर।
खासमा चाहिँ के भयो जस्तो लाग्छ दिदी तपाईँलाई? विशेष गरी यहाँ चाहिँ खासमा कसरी चाहिँ हत्या हुन पुग्यो उहाँहरू तिनैजनाको?
खोइ सर, अब म आफै अनुहारमा छु क्या यस्तो परिवारमा। हेर्नु न, अब तिनैजना यसरी घरै परिवारै ताला लाग्ने गरी नै यस्तो भएको देख्दाखेरि होइन, अब न हत्या भएको हो न आफै भएको हो, के भएको भनेर भन्नै सकेको छैन।
पहिलो तलामा चाहिँ छोराको मृत अवस्थामा भेटियो अरे, अनि दोस्रो तलामा चाहिँ श्रीमती हुनुहुन्थ्यो अरे जो उहाँको, अनि श्रीमती
त्यसो भन्ने चाहिँ आएको छु, मैले त देखा पनि छैन।
त्यसो दिदीहरू उहाँहरूको घर त माथि रहेछ होइन, उहाँको चाहिँ यहाँ कहिले सर्नु भएको यो घरमा चाहिँ?
उहाँहरूको घर
यहाँ कहिलेदेखि आउनुभयो?
उहाँहरूको पुरानो घर त माथि रहेछ होइन?
उहाँहरूको भयो, म नै यहाँ बसेको 8-9 वर्ष भइसक्यो। अनि उहाँहरूले त्यतिखेर बनाउँदै हुन्थ्यो, त्यतिखेरै सर्नुभएको उहाँहरू।
8-9 वर्ष अगाडिदेखि तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो नजिक नजिकै।
हजुर हो, सँगै थियौँ सर।
त्यसो उहाँहरूको त्यो श्रीमान श्रीमती बिच त्यस्तो झगडा भइरहने त्यस्तो खास केही थियो?
पहिला चाहिँ अब रक्सी खानुहुन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ ठ्याक्क ठुक्क बुढाबुढी पढेको चाहिँ हो भन्दा धेरै आजभन्दा 8-9 वर्ष 8-9 महिना अगाडिको कुरामा चाहिँ त्यस्तो हुन्थ्यो।
उहाँ चाहिँ प्रहरीमा जागिरी पनि हुनुहुन्थ्यो अरे होइन? तपाईँलाई के थाहा छ
प्रहरीमा चाहिँ खोइ थाहा, उहाँ त थाहा भएन।
उहाँको भाइ चाहिँ प्रहरीमा
भाइ चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ खोइ जडीबुटीमा।
सरकारी जागिरी हुनुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ नि, के हो कुरा?
हजुर
सरकारी जागिर हुनुहुन्थ्यो उहाँ हो?
दाइ चाहिँ सरकारी जागिर
हजुर,
केमा हुनुहुन्थ्यो थाहा छ कि?
खै त्यो प्रहरी कुनै हो त्यस्तोमै हो।
जस्तै उहाँको छोरा चाहिँ अहिले एसएलसी दिएर बस्नुभएको भन्नुभएको थियो हो?
पानी लगिदिनु। हजुर हो नि, यसपालि
कस्तो थियो बाबुको व्यवहार आनी बानी सानो बाबुको?
बच्चाहरू त हेर्नु, त्यो नानी भन्नुहुन्छ मेरो जस्तो छोरा त्यस्तै, उसको स्वभाव पनि बाहिर निस्केर कसैसँग साथीहरूसँग पनि नहिँड्ने, गयो भने चाहिँ हजुरआमा हजुरबाको घर जाने हो, नत्र भए घरभित्रै बस्ने, त्यस्तो छ।
जस्तै तपाईँ उहाँको त्यो जुन श्रीमती हुनुहुन्थ्यो नि, उहाँ तपाईँसँग आएर यस्तो उस्तो भन्ने घुलमिल हुने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हजुर थिएन सर, उहाँको त कहिले आएर यसरी उहाँले मनको कुरा दुःखको कुरा कहिले नपोखाउने, यसरी बसेर साथीहरूसँग पनि बसेर कहिले गफ पनि नगर्ने, यसरी बजारहरूसँग जाँदा पनि कहिले साथीहरूसँग हिँडेको मैले देखिनँ पनि।
भनेपछि उहाँ एक्लै घरमा बसिरहनुहुन्थ्यो, कसैलाई केही थाहै हुन्न थियो?
उहाँहरू जे होस् पहिला पनि घरमा छन् कि छैनन् भनेर मान्छे थाहा नै हुँदैन थियो क्या, अब बोलाउनै पर्थ्यो।
अहिले कति दिनदेखि उहाँहरूको त्यो ढोकामा चाबी लगाएको देख्नुभएको छ तपाईँ?
त्यो त मलाई थाहा नै भएन सर।
जस्तो भित्रबाट चाहिँ चुकुल नलाइकन ढोका त्यत्तिकै तानेर मात्रै छोडिएको थियो अरे भन्ने कुरा थियो, सुनेको थियौँ हामीले होइन?
हजुर
के ढोकामा चाबी लगाएको थिएन बाहिरबाट? कति याद गर्नुभयो भने तपाईँ कति दिनदेखि चाबी लगाएको थिएन भनेर?
म त खुट्टा भाँचेदेखि बाहिर निस्किने कुरा आएन। लकडाउन भएदेखि फेरि अब अहिले जस्तो जे छ त्यस्तै खाएर बस्ने हो होइन।
त्यो बाबुले चाहिँ एक दुई दिन अगाडि त्यस्तो निक्लेको ओरेको बाहिर केही हजुरले थाहा पाउनु भएको थियो?
उहाँ त्यो उहाँको पसल भए पनि उहाँले पनि बन्द गरेर बस्नुहुन्थ्यो, मैले पनि बन्द गरेर बस्ने, जाने कुरै भएन सर।
केही दिन अगाडि यसो कोही नौलो नौलो मान्छेहरू आएको यताउता हल्ला सल्ला भएको त्यस्तो के थाहा पाउनुभयो?
कति दिनदेखिबाट चाहिँ त्यो बाहिर तपाईँले देख्नु भएको?
त्यस्तो छैन सर अहिले त, यो लकडाउन भएदेखि।
दिदी? अनि लास गनाइएको अवस्थामा थियो अरे, यो त अलि अगाडि नै भएको हुनसक्छ नि है नि यो घटना?
त्यही त, अब यस्तो लास गनाएको अवस्था छ भन्ने कुरा पनि हिजो पनि भयो त्यहाँ होइन।
अनि यहाँ सामानहरू केही लिन आउनुहुन्थेन पानी सानी केही?
अब खै कति दिन भएको त्यो पनि थाहा भएन।
कसैले खोजी पनि गरेनछन् नि है यति दिनसम्म फोन सम्पर्क अथवा उहाँले त त्यो जुन साग पुर्याउने बेलामा चाहिँ उहाँले थाहा पाउनु भएको रहेछ यस्तो घटना घट्या भनेर चाहिँ।
त्यही त लकडाउनको बेलामा पनि दिनमा र बेलुका चाहिँ किराना पसल
उहाँ भन्नाले
उहाँको भाइ।
उहाँको जो दाजुभाइ
लगिन्थ्यो, त्यो
ए आफन्तले
हजुर आफन्त हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ साग टिपेर चाहिँ उहाँलाई पनि थोरै दिन जाँदाखेरि चाहिँ उहाँले भेट्नुभयो भन्ने सुन्नमा आयो हामीले चाहिँ।
बेलामा तपाईँले एक दुईचोटि खोलेको देख्नुभयो? 4 दिन अगाडि त्यो बजी लगायत त्यहाँ
हजुर हो, त्यही होला र त हिजो त्यस्तो भयो त होइन। तर उहाँहरू चाहिँ के हो भने अरूसँग घुलमिल गरेर बाहिर नहिँड्ने होइन, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब अरू पनि घुलमिल नभएको कारणले गर्दाखेरि त्यस्तो भयो क्या सर।
त्यही त त्यो लास पनि गनाएको भन्ने सुनेको थिएँ, हजुरहरूले बाहिर निस्किँदाखेरि त्यस्तो थाहा पाउनु भएन केही?
नत्र भए त घुलमिल गरेर त फल्ना के गर्दैछ भन्ने कुरा त अलिकति थाहा हुन्थ्यो नि त।
हिजो चाहिँ के थियो? हिजो त्यस्तो हिजो त आएको थियो होला त
तपाईँलाई यो के लाग्छ, हत्या हो कि आत्महत्या?
खै यो त म त भन्नै सक्दिनँ। मैले त त्यहाँ अब त्यस्तो देखेको मृतकहरू पनि केही देखेकै छैन, एक्कासी यस्तो भयो अरे भनेर मैले सुनेको मात्रै हो। त्यहाँदेखि म यसरी कोठामा बसे बसै छ, भन्नै सकिँदैन।
ए यहाँनिर भिडभाड भयो।
अब अनुसन्धान गरेर थाहा हुन्छ नि त।
हिजो बेलुका चाहिँ कतिखेरतिर थाहा पाउनु भयो दिदी तपाईँले?
मैले 5:30 बजीतिर थाहा पाएको, त्यही बुहारी नै रुएको बाहिर रुँदाखेरि अनि बाहिर निस्केर हेर्दाखेरि
ए घटना घट्ने बित्तिकै थाहा पाउनुभयो भनौँ न जे होस्।
होइन, बुहारीले भनेर मात्रै थाहा पाएको सर। त्यहाँ बुहारी रुँदाखेरि
ए अनि यहाँ भिडभाड भयो अनि प्रहरीहरूले सब उठाउनु भयो।
अब तपाईँहरू यस्तो भिडभाड नगर्नु, आफ्नो आफ्नो ठाउँमा गएर बस्नु, अब सोधपुछ हामीले गर्नु पऱ्यो गरौँला भन्नुभयो, अनि आएर बसेको।
जस्तै दिदी उहाँहरू के त्यस्तो मन खाले त्यस्तो केही हुनुहुन्थ्यो जस्तै आफैलाई छुरी हानेर आफै विष खाएर मर्न सक्ने अवस्था त्यस्तो केही थियो र उहाँको व्यवहार सुसाइड गर्न सक्ने उहाँहरूको त्यस्तो केही थियो र?
खै अब खै त्यो त अहिलेसम्म 9 वर्ष बसिसक्यो, अहिलेसम्म त्यस्तो अरूलाई कसैलाई बिजाएर भन्ने ओर्ने, अहिलेसम्म झगडा गर्ने गएर भनाभनीमा पनि कुनै कुरामा त्यस्तो परेको छैन परिवारमा।
घुलमिल नगर्ने स्वभावको हुनुहुन्थ्यो उहाँहरू है।
हजुर।
खास गरी यो दिन प्रतिदिन यस्तो घटनाहरू बढ्दो क्रममा छ दिदी। यो हुनुमा चाहिँ के लाग्छ दिदी, यो दिन प्रतिदिन हत्या हिंसा हुनुमा चाहिँ?
खोइ सर, अब पहिला पहिला त यसो युट्युबहरूमा हेर्दाखेरि त होइन, हेरेकोदेखि त अहिले त प्रत्यक्ष आफ्नै घरै भन्दा पनि त घरैभित्रको जस्तो भइगयो नि यो त। घरभित्रको देख्दाखेरि त आफूले आफूलाई सोच्नै सकेको छैन मैले। अझै उहाँको मम्मी त आएर रुनु भएन, रुँदाखेरि अब आमा हो होइन, म पनि आमा हो, छोराछोरी त्यस्तो भएको देख्दाखेरि कसको मन थामिन्छ होला र। फेरि घरमै ताला लागेको छ, छोराछोरीहरू कोही छैनन्। त्यस्तो हुँदाखेरि त अब म त सोच्नै सकेको छैन सर, कसरी सोच्नु। छोरा बुहारी नाति कोही छैन, घरमा चाबी लागेको छ। आमा आएर धेरै रुनु भएको थियो, त्यो देख्दाखेरि म पनि आमा हो, एउटै घर परे जस्तो भएको छ मलाई चाहिँ, सोच्नै सकेको छैन मैले।
छिमेकी भए पनि आफ्नै घर परिवारमा परे जस्तै भएको छ होइन? जे होस्
पऱ्यो नि सर, अब यो वल्लो घर पल्लो घर एउटै हो।
यस्तो घटनाले गर्दा यता नजिकैमा फेरि अरू घटना घट्न सक्छ होइन, समस्या हुन्छ।
हजुर, यो घटना त अब खै के हो के हो भन्नै सकिँदैन। यस्तो घटना कति घटेका छन्, किन यस्तो हुन्छ, खै लकडाउनको कारणले भन्नु कि के भन्नु भन्नै सकेको छैन सर यो चाहिँ।
तर अहिले यो लकडाउनको समयमा चाहिँ ऋणको कारणले पनि धेरै मान्छेहरू चाहिँ आत्महत्या गर्ने क्रम बढिरहेको छ।
खै उहाँहरूले त त्यस्तो मन खोलेर कहिले यस्तो ऋण छ उस्तो छ हामीलाई यस्तो छ भनेर अहिलेसम्म भन्नुभएको छैन।
भन्नुभएको छ।
उहाँहरू त यहाँको पुर्ख्यौली होइन खास चाहिँ, यो जग्गा जमिनमा घर त आफै।
पुर्ख्यौली नै हो। उहाँहरूको आफ्नै हो सर। हजुर।
दाजुभाइ छुट्टिएर चाहिँ बनाएको भन्ने कुरो आयो होइन?
छुटिएर बुवाले बनाएर बस्या भन्ने कुरा चाहिँ छ।
आमा बुवा चाहिँ यतै नजिकै बस्नुहुन्छ भन्ने सुने।
यी नजिकै हो उहाँहरूको पनि घर।